दर्शकवृन्द नमस्कार। आज म तपाईहरुको सामु एउटा पृथक भिडियो लिएर उपस्थित भएको छु। गोदावरी नगरपालिका वडा नम्बर 2 बिशन्खु नारायण धोबिखोला बस्ने रामचन्द्र गिरीको छोरी हसिना गिरी, जो शारीरिक र मानसिक रूपमा अशक्त हुनुहुन्छ, आज उहाँकै भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, धेरैजसो युट्युब भिडियोमा शारीरिक र मानसिक अपाङ्गता भएका व्यक्तिहरूको भिडियो देखाएर आर्थिक सहयोगको अपिल गरेको हुन्छ। तर यो भिडियोमा कुनै आर्थिक सहयोगको लागि नभएर नेपालभरि रहनुभएका जति पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँको अभिभावकहरूलाई केही सन्देश दिनको लागि बनाइएको यो प्रेरणादायक भिडियो हो। आउनुहोस् दर्शकवृन्द, अब हामी हसिना गिरीको परिवारसँग भेट गरौँ। नानी नमस्कार।
नमस्ते गर, नमस्ते। यो हात चल्दैन। नमस्ते गर,
नमस्कार।
नमस्ते भन बाबा, नमस्ते गर।
नमस्कार।
है
तपाईँको नाम के हो?
हसिना गिरी भन।
हसिना हो? हसिना, यता हेर्नुहोस् त। हसिना,
उता हेर बाबा, म हेर,
यता यता, मलाई
म हेर, अङ्कललाई हेर।
बोल्न छैन, एक शब्द नि बोल्नुहुन्न।
के खै त जन्म यस्तै हो।
के जन्मै यस्तै हो दाजु? ए
पहिला सानो भयो भने
हजुर,
टिचिङतिर नि लग्यो।
हजुर, त्यो दादालाई हेर न।
ढोका लाउनु पर्ला।
ल, गाह्रो छ खान्न, घाँटीमा पुरा खानुपर्छ। ल ल ल ल, खाऊ खाऊ।
आफै खानुहुन्न है?
खाँदिनन्।
गेडा दिने यसो अङ्गुर, त्यो अनारको गेडा छोडाएर त्यो गर्ने, अनि
अन्न भनेपछि उसले त अह केही पनि खाँदैन।
मकै भटा गोलिया खाँदै
दाँत चाहिँ नि कसरी, दाँत कसरी झऱ्यो नि?
मकै
छोपेको थियो, छोपेको बेलामा लड्यो।
छोपेको बेला लडेर बेहोस, त्यो छारेर।
छोपेको भने मतलब बेहोस, के अरे छारे रोग?
हजुर
हजुर छाप
ए छारे रोग पनि छ उहाँलाई?
हजुर
हजुर
ए भनेपछि एक्लै त छोड्नै भएन।
हजुर, भएन, हुँदैन मलाई एक्लै
भयो हजुर
सधैँ यसरी नै खाना दिनुपर्ने?
छोड्न। हजुर, सधैँ यसरी।
ए आफै केही खानुहुन्न?
यसले कहिलेकाहीँ यसो अन्डा दियो भने चाहिँ
ए ए हजुर।
खान खोज्छिन्, एकैचोटि मुखमा हाल्नु खोज्छ अन्डा दियो भने चाहिँ।
ए
हाम गर त। ल ल, मान मान। सक्यो। धेरै ओहो, सर्के सर्के। आऊ आऊ, ल
पास
पास भयो। ल अब खायो। अब यो खाने बेला चाहिँ लगाइदिने, अनि यसरी खोलेर राखिदिने। ल भयो, ल पास भयो अरे। आज त के हो अचम्म भएको छोरी, आज किन नगरे?
गरेकै छैन आज कि अब सु गर्ने हो कि
सुरामा मुख खोल्नु। दाँत मान्ने है, दाँत मान्ने हस्। ल आऊ त, आऊ त।
यसको यो भात छ यहाँ।
ल दाँत मान्ने है, दाँत मान्ने हस्।
यो पिसाब फेर्ने ठाउँ यो?
हजुर टोयलेट भित्र पनि छ, भित्रै पनि ढाकेर खोल्छ किनभने
हजुर, त्यो पिसाब फेर्ने कम्फर्ट भित्र पनि राख्ने गरेको छ।
ए भित्र पनि छ।
त्यहाँ यो चाहिँ अरू बेलालाई सजिलो, बिहान
ए
प्रसादको बेलामा सजिलो राखेर गर्ने।
बेलुका कोठामै राखेर गर्ने यसमा चाहिँ।
स्पेसली उहाँकै लागि भनेर बनायो यो टोयलेट पनि होइन यता?
हजुर,
हजुर अब अपाङ्गता मैत्री हुनु पऱ्यो नि हजुरको।
हजुर हजुर।
अब दाँत मान्ने है, दाँत मान्ने छोरी, दाँत मान्ने पख पख।
ल यसो गर त, दाँत माझिदिने, उसले गर्न सक्दैन, आफैले गरिदिनुपर्छ सबै कामहरू। उसको राम्रोसँग हात खुट्टा पनि चल्दैन। ल
पानी दिँदै
ल है, सबै आफैले गर्नुपर्छ,
ए, के गर्न सक्नुहुन्न है?
केही पनि गर्न सक्दैन उसले। ल ल पख पख, एकछिन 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 ल, अख अख, ल यता आऊ त, यता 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 यता, यहाँ भयो। यो चाहिँ छोरीको सुत्ने ओछ्यान हो। अब हजुर सुत्दैन नानी, मसँग सुत्नुपर्छ नानीलाई, साथी चाहिन्छ उसलाई।
अनि एक्लै सुत्नुहुन्छ कि? ए ए, एक्लै एक्लै त छोड्नै नमिल्ने रहेछ बिचरा।
हजुर छोड्न मिल्दैन, कहीँ गयो भने पनि एकछिनमै आउनुपर्छ, छोड्नै हुँदैन एक्लै त।
ए
हात खुट्टा तात्दैन,
हात खुट्टा तात्दैन अनि च्यापेर सुताउनुपर्छ।
ए,
छोरा नुनु गर्ने हो।
बुझ्न चाहिँ नि बुझ्नुहुन्छ भनेको कुराहरू।
बुझ्न त कतिपय कुराहरू त उसले बुझ्छ, तर व्यक्त मात्रै गर्न सक्दैन।
ए हजुर हजुर
अब हामी परिवारले बुझ्न सक्छौँ, अरूले त
हजुर।
अरूले चाहिँ बुझ्न सक्दैन, हामीले भनेको कुरा उसले प्रायः बुझ्छ, हामी पनि बुझ्छौँ उसको कुराहरू, अरूले त बुझ्न सक्दैन।
ए ए, हजुर हजुर।
छोरा ओहो रिसाएको हो, दादालाई दर्शन गर्नु पर्दैन?
हाँस्नुहुन्न है?
हाँस्छ कहिलेकाहीँ, असाध्यै हाँस्छ, हाँस्ने रुने सबै हुन्छ।
हो र? ए, रुनु हाँस्ने रुने हुन्छ? ए, रुनु छ भने आँसु मात्र झार्ने कि के?
होइन आवाज निकालेर रुन्छ नानी त,
अब त्यसो
ए, आवाज चाहिँ नि आउँछ?
आउँछ,
ला
ए
धेरै ठुलो आवाज आउँछ। ल
ए ए, बोल्न चाहिँ नि नबोल्ने, यसो
अब मम्मीले दिएसँग छोरी।
बोल्ने चाहिँ नबोल्ने।
शब्दहरू चाहिँ नबोल्ने, बा आमा केही त्यस्तो?
हजुर अह केही पनि बोल्दैन।
ए
पापा खाने हो, पापा खाने हो। के भयो?
हजुर नमस्कार, म रामचन्द्र गिरी, मेरो जेठी छोरी हसिना गिरी, मेरो श्रीमती हुनुहुन्छ शर्मिला गिरी,
नमस्कार नमस्कार।
नमस्कार।
बहिनी विमला, बुहारी भावना। अब सबैजना फ्यामिली परिवारले चाहिँ अब अपाङ्गता भए पनि छोरीलाई दया माया गरेर राख्छौँ। पूर्ण अपाङ्गता भएको, रातो कार्ड भएको नानी, सबैको माया मोह र अब नानीलाई चाहिँ माया मोहबाट भन्दा पनि अवसरको पनि खाँचो हुन्छ।
छोरा के भयो बाबु? खाँचो
त्यही भएर कुनै पनि सामाजिक कुराहरूमा हामी छुटाउँदैनौँ। बिहा वर्तमानमा सँगै लान्छौँ, कोठामा सँगै राखेर टेलिभिजन देखाउँछौँ। अब दैनिक व्यक्तिगत जीवनमा गर्नुपर्ने कामहरू अब कपाल कोरिदिने, दाँत माझिदिने, मुख धोइदिने, टोइलेट गराइदिने, खाना खुवाउने, नुहाइदिने सबै गर्नुपर्छ।
टोइलेट राखिदिने, नुहाइदिने सबै।
र नुहाउँदा तातो पानीले नै, अनि खाना खुवाउँदा पनि पहिला छोरीलाई खुवाउने, अनि मात्रै हामी परिवार खान्छौँ।
हुँदैन हुँदैन, नगर, त्यस्तो नगर, घाउ हुन्छ।
अब नानीको चाहिँ अब सिपी छ, cerebral palsy, MR, mentally retardation र एपिलेप्सी छारे रोग पनि छ। अब नानीको यो देब्रे हात चल्दैन अनि देब्रे खुट्टा चल्दैन।
चल्दैन चल्दैन
नानी चाहिँ 10-12 वर्षको भएपछि चाहिँ लगभग 1-2 पाइलो सार्ने होइन। हामीले चाहिँ अब एक्सर्साइज गराएर आफै बिस्तारै हिँडाएर यो नानीले चाहिँ यति गराएँ। अब छोरी जेठी, अब उसको भाइ छन्, अब भाइको त बिहा भइसक्यो, अब बिहा भइसक्यो।
ए, भाइको बिहे भइसक्यो? अनि सानो देख्नुहुन्छ त।
भइसक्यो बुहारी,
मेरो यो छोरीको चाहिँ भाइ
भाइ बुहारी, बुवा छेउमा
ए, उहाँ छेउमा चाहिँ नि बुहारी।
बुहारी,
बुहारी।
ए हजुर,
अब ऊ फुपू दिदी भए, अब ऊ छोरीको मम्मी, अब म बुवा।
बिचरा बच्चा बच्चा जस्तो देख्ने है।
हजुर उमेर भए पनि त्यही भएर अब कति मान्छेलाई लाग्न सक्छ अपाङ्गता भएपछि बोझ भयो, कुनै पापले हो कि भन्छन्, त्यो होइन। हामीलाई चाहिँ सधैँ बुढो मान्छे भने नि, बच्चा भने नि, छोरी भने नि, जे भने नि हामीलाई चाहिँ देउता जस्तो खुसी लाग्छ। टाढाबाट आएपछि मुस्कुराउँछिन्। हामी अब स्कुलमा पनि डे केयर सेन्टर छ, त्यहाँ हामी छोरीलाई सँगै लिएर जान्छौँ। म पनि त्यहीँ शिक्षकको रूपमा नै काम गर्छु, फिल्ड फेसिलिटेटरको रूपमा नै काम गर्छु।
ए हजुर हजुर
मम्मी चाहिँ पनि त्यहीँ पढाउने हो, हसिनाको मम्मी पनि।
हजुर।
र म 2058 सालमा अमेरिका जान लागेको थिएँ। त्यतिखेर पनि अब छोरी अपाङ्ग भन्ने थाहा भएपछि सबभन्दा ठुलो कुरो अब यस्तो अशक्त अपाङ्गता भएको भाइ बहिनीहरू जो कोहीलाई पनि स्याहार सम्भार गर्नुपर्छ भनेर चाहिँ म संस्थागत रूपमा लागेँ। र अहिले पनि म यही अपाङ्गता अशक्त भाइ बहिनीहरूको लागि चाहिँ हाम्रो डे केयर सेन्टर पनि छ। हामीलाई अब 25-26 जना विद्यार्थी हुनुहुन्थ्यो पहिला, भाइ बहिनी बाबु नानीहरू। उहाँहरूलाई पनि सुविधा छ, घरबाट बिहान लाने बेलुका ल्याउने। अब पढ्न त क्लास भनेर हामी त्यसरी चढाउने होइन, उहाँहरूलाई खेलको माध्यमबाट हरेक कुराहरू सिकाइन्छ। कतिपय अपाङ्गता भएको भाइ बहिनीहरूलाई हामीले बनेपा HRDC हस्पिटलमा लगेर त्यहाँ फ्री सर्भिस पनि गराउँछौँ। हामीले लगेपछि चाहिँ त्यहाँ निःशुल्क सेवा दिनुहुन्छ।
ए
अब कति भाइ बहिनीहरूको हात सिधा बनाएको छौँ, बाङ्गो भएकोलाई स्प्लिन्टहरू दिन्छन् धेरै।
हजुर
अब कतिको जुत्ता क्यालिभरहरू बनाएर, जुत्ता नै त अब भन्ने शब्द होइन, अहिले हामीले अलि बुझ्ने भाषामा मात्रै भनेको, नत्र क्यालिभरहरू बनाएर हिँड्ने गराइन्छ।
जुत्ताहरू
हिँड्न नसक्नेलाई वाकरमा अनि प्यारलर बारमा राखेर हामी त्यसरी पनि हिँडडुल गर्न सिकाउँछौँ।
दिने
र कतिपय यस्तो अपाङ्गता भएको भाइ बहिनीहरूलाई चाहिँ हामीले निःशुल्क बोर्डिङ स्कुल, सरकारी स्कुलमा पनि पढाइदिएका छौँ।
हजुर
अब जसको अब सुस्त मनस्थिति हुनुभयो भने त उहाँहरूले त पढ्न सक्नुहुन्न त्यति, जो अब अरूको भन्दा फरक दिमाग छ, छोरीको फरक दिमाग भएको भनौँ, सुस्त नै भन्दा अलि अप्ठ्यारो नै हुन्छ आजभोलि, अनि अलिकति फरक दिमाग भएको भन्नु पर्यो हामीले अलिकति।
हजुर हजुर हजुर
अब अपाङ्गताको नि धेरै कुराहरू छन्। अब नराम्रो शब्दहरू कसैलाई लाटो लाठी भन्नु हुँदैन, कसैलाई लुलो लङ्गडा भन्नु हुँदैन, शारीरिक कमजोरी हुनुभएको भन्नुपर्छ, बौद्धिकतामा बौद्धिक अपाङ्गता भन्नुपर्छ। धेरै सभ्य भाषाहरू चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्रयोग गरिदिनु होला भन्ने म आशा गर्दछु। र अपाङ्गता भयो भनेर बोझ नमानिदिनु होला।
सानो
उहाँहरू भगवान् जस्तो भगवान्को रूप लिएर आएको, दे खान्छन् नदे खाँदैनन्,
नदेखाउँदैनन्।
हजुर
लाउन दे लाउँछन् नदे लाउँदैनन्, व्यक्त गर्न सक्दैनन्। हामीले धर्म संस्कार र पाप पुण्य मोक्ष हुनको लागि पनि बुवा भए पनि आमा भए पनि जो कोही घर परिवारमा आफ्ना छोराछोरी नाति नातिना जो भए पनि धैर्यताका साथ बरु आफूलाई एक गाँस खाने कटाएर पनि अशक्त अपाङ्गता भएको त्यस्तो भाइ बहिनी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा सुविधा दिनको लागि म अनुरोध गर्दछु। अब हामी पनि बुढो होइन्छ, मैले छोरी स्याहारे देखेँ भने मेरो छोराले नि मलाई बुढेसकालमा स्याहार्ला भन्ने चाहिँ आश लाग्छ।
हजुर हो, पक्का।
छरछिमेकीमा पनि सबैले आफ्नो बाआमालाई राम्रोसँग हेरविचार पुर्याउनुपर्छ, राम्रोसँग स्याहारभात गर्नुपर्छ। उहाँहरूले कति दुःख गरेर 10 धारा दुध खुवाएर पसिना चुहाएर हुर्काएको हुन्छ हामीलाई। त्यही भएर चाहिँ सबैको घर परिवेशमा सबै सम्पन्न त हुँदैन, तैपनि आफ्नो केही कुरा कटाएर पनि जसलाई बढी सेवा दिनुपर्छ उहाँहरूलाई दिनुपर्छ र हक अधिकारबाट वञ्चित गर्नुहुन्न। मैले पहिलो संविधान सभाको चुनावमा पनि हजुरलाई मैले भोट हाल्न लगेको, हामी बुवा आमा गएरै छोरीलाई
फोटो छ।
हजुर।
फोटो पनि छ हजुरहरूलाई।
कति वर्षको पुग्नुभयो अहिले उहाँ?
अब नानी 30 वर्ष जस्तो भयो,
30 वर्ष।
30। ए
तर त्यहाँ जन्म दर्ता गर्दाखेरि चाहिँ दाजुलाई भाइलाई दाजु, दाजुलाई बहिनी भएर त्यहाँ 1-1.5 वर्ष फरक देखियो।
हजुर। ए शारीरिक अवस्था हेरेर उहाँ दाइ चाहिँ नि ठुलो जस्तो, दिदी चाहिँ
हजुर, त्यहाँ
हजुर, हजुर
नि सानो जस्तो भयो।
लेख्दाखेरि झुक्किनु भएको छ त्यहाँ।
शारीरिक अवस्थाले गर्दाखेरि उहाँको जिउ नै सानो छ है, बच्चा
हजुर
हजुर
जस्तो देखिनुहुन्छ।
हजुर, नानीको रातो कार्ड छ, पूर्ण अशक्त अपाङ्गता भएको रातो कार्ड छ।
हजुर हजुर।
नानीलाई हामी उन्जेलसम्म त हेरौँला, भोलि भाइ बुहारी हुन्जेलसम्म दिदी हेर्लान्। अब बाँचुन्जेलसम्म त स्याहार भात र कुनै अब उसलाई सहयोग पुर्याउने चिजको नि आवश्यकता पर्छ। त्यसको लागि मैले नानीको नाममा, आमा छोरीकै नाममा 10 आना जग्गा पनि नाम लिइदिएको छु। लगभग अहिले 1 करोडको पुँजी सम्पत्ति हुन्छ उनीहरूलाई।
ए हजुर हजुर
मैले फेरि यो किनेको सम्पत्तिको त्यो भन्न खोजेको होइन कि त्यति छ भनेदेखि यो नानीलाई माया दयाबाट कम हुँदैन।
हजुर।
बुवा आमाले पनि केही राखिदियो भने आफ्नो छोराछोरीले हेर्ने हुन्। अब आफू ढिला चाँडै जे पनि हुन सकिन्छ, त्यसको लागि चाहिँ मैले पछि उसको जीवनको सुरक्षाको लागि पनि त्यति गरिदिएँ।
हजुर। हजुर।
र यही एउटा छोरी हो, एउटा छोरा उसको भाइ, अब बाबु पनि तलै छ क्यारे छ नि त, यहाँ आएको छैन, ठिकै छ। अनि सबै परिवारले चाहिँ अब आमाले नभ्याएको बेला ऊ फुपू दिदीले नत्र बुहारीले
बहिनीले बुहारीले हेर्छन्।
हजुर।
सबैजनाले अब खुवाउने सबै दैनिक जीवनमा व्यक्तिगत जीवनमा गर्नुपर्ने कामहरू चाहिँ नानीको लागि सघाउँछन्।
हजुर। भनेपछि केही कुराको कमी गर्नुभएको छैन।
हजुर, दिसा पिसाब
छैन।
हजुर।
झ्याल सिँगान जे आए पनि कसैले पनि घिन मान्दैनन्, सबैजनाले हेला गर्दैनन्।
हेलामा भन्दा मायामै बाँच्नु भएको छ उहाँ।
हजुर हजुर।
हजुर।
अनि पहिला घरमा बिहान पूजा भएपछि अनि म टिका लाउँछु, छोरीको खुट्टामा म नढोकिकन कहिले पनि खाना खान्न।
हजुर।
हजुर, हामी सधैँ छोरीलाई माया ममता दिन्छौँ।
ए।
सबैजनाले माया ममता दिनुहोला। आफ्नो घर परिवेशमा अपाङ्गता छ भने कतिजनाले लुकाएको भेट्छु म फिल्डहरूमा जाँदाखेरि।
भेट्यो पनि होइन, भेट्यो पनि हजुर।
कति ठाउँमा त अब सिक्रीले बाँधेर राखेको पनि देखिन्छ, कतै हातमा अब बाँधेर डोरीले बाँधेर राखेको देखिन्छ। तर त्यसो गर्नु हुँदैन, उहाँहरूको पनि अधिकार छ। हाम्रो जति अधिकार छ उहाँहरूको पनि त्यति नै अधिकार छ।
हजुर।
नागरिकता लिनुबाट वञ्चित गराउनु हुँदैन। मैले नागरिकता पनि छोरीको लिइदिइसकेको छु।
हजुर।
नागरिकता लिइदिएपछि हजुरको मतदाता परिचय पत्र पनि बनाइदिएको छु।
हजुर।
अनि सबै जति हाम्रो हक अधिकार छ त्यो हक अधिकार चाहिँ सुनिश्चित छोरीको लागि पनि गरिदिएको छु मैले।
हजुर।
अब यो अपाङ्ग छोरीलाई किन यसो गरे तपाईँले किन दिएको, त्यो कसैको त्यो छैन। छोरा बुहारी फुपू दिदी आमा चाहिँ म बुवा भएँ सबैले इच्छाले चाहिँ छोरीको नाममा नि केही चाहिन्छ भनेर हामीले अब आफूले सकेको बन्दोबस्ती गरिदिएको छौँ।
हजुर।
र सधैँ अब छोरीलाई चाहिँ माया र मोहमै राखिराखेको छौँ। र मैले चाहिँ अब 58 साल अमेरिका नगइकन छोरी अपाङ्गता रहेछ, अब सिपी पनि रहेछ, एमआर पनि रहेछ, अब अपाङ्गता रहेछ, यो जहाँ लगे नि केही नहुने रहेछ भनेपछि अब छोरीको बोली पनि छैन, महिनावारी भए पनि हामीले स्याहार्नुपर्छ, दिसा पिसाब सबै हामीले स्याहार्नुपर्ने भएपछि अब जहाँ गयो नि बर्मा गयो नि कर्मसँगै भनेर यस्तो छोरीलाई स्याहार्छु र यस्तै अनगिन्ती हाम्रो समाजमा भएका भाइ बहिनीहरू छन् भने तिनको लागि पनि सेवा गर्छु भनेर म यही अशक्त अपाङ्गताको उसमा म सामाजिक सेवा गर्छु। र म अहिले चाहिँ अभिभावक समितिको अध्यक्ष छु, अभिभावक समितिको नेपाल अपाङ्ग महिला समाजको।
हजुर। हजुर।
अनि सबै भाइ बहिनीहरूलाई सेवा पुर्याउँदै आएका छौँ आफूले यथाशक्ति। अब म चाहिँ यो हजुरको गोदावरी बिशन्खु नारायण झरवासी अनि हजुरको बडीखेल गोदाम चौर, पहिला हामीले ठैब हर्सिदी र चापा गाउँसँग गएर 8वटा गाउँ विकासमा हेर्ने गरेको थियौँ। अब अहिले नगर भएको छ।
हजुर।
ठाउँ ठाउँमा कतिपय बुझ्ने परिवारहरूले यस्तै डे केयर सेन्टरहरू पनि राख्नुभएको छ, खुसी लाग्छ। र हामी अपाङ्गता कसरी हुन्छ र यसको न्यूनीकरण कसरी गराउने भनेर हामी लगभग 8 क्लासदेखि 9 क्लास 10 क्लासका भाइ बहिनीहरूलाई पनि दुर्गम जिल्ला दक्षिण ललितपुरमा पनि गएर स्कुलमा पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। र यो हामीले अहिले हेरेको 5, 7, 8वटा गाउँ विकासमा पनि हामीले पहिला यो जनचेतनामूलक कार्यक्रम अपाङ्गता सम्बन्धीको हामीले कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमबाट चाहिँ हामी सफल भएको चाहिँ मलाई पूर्ण अनुभूति छ। जति पहिला अपाङ्गता भएको हुनुहुन्थ्यो यो 8वटा गाउँ विकास समितिमा 214 जना हुनुहुन्थ्यो, बच्चा बुढा सबै गरेर हामीले सर्वे प्रत्येक घरमा गएर सर्वे गरेर आउँदाखेरि त्यति हामीले भेट्टाएका थियौँ।
हजुर। हजुर।
तर अहिले जति हामीले प्रोग्राम गऱ्यौँ, एवारनेस प्रोग्राम गरेर जति हामीले उहाँहरूलाई अपाङ्गता सम्बन्धीको जानकारी पुर्याउन हामी समाजमा सफल भयौँ, त्यसपछि अपाङ्गताको चाहिँ लगभग 0 लेभलमा आएको छ अहिले।
ए हजुर।
अब
हजुरको डे केयर सेन्टर चाहिँ नि कहाँ छ भन्नुभयो?
हामीहरूको गोदावरी नगरपालिका वडा नम्बर 3 भ्यू भिरकुटी होटल विद्यासागर स्कुलसँगै छ। हजुर
हजुर। ए अनि त्यहाँ अपाङ्गता भएकै के नानी बाबुहरूलाई तपाईँले त्यहाँ स्याहार गर्नु भइरहेछ?
हजुर।
हजुर हजुर। मुख्य गरेर चाहिँ एमआर मेन्टली रिटार्डेसन बच्चाहरूलाई चाहिँ सुस्त मनस्थिति जुन अब क्षमतामा कमी भएको भाइ बहिनीहरूलाई चाहिँ हामी ल्याउँछौँ।
हजुर।
अब हामीले गर्दाखेरि चाहिँ 16 वर्ष मुनिका भाइ बहिनीहरू भन्छौँ। अब भाइ बहिनीहरू बढेपछि पनि अब नानी यत्रो भइन्, अब
बच्चा भएपछि बच्चाहरू
हजुर।
तपाईँ स्कुलमा नआउनुहोस् ठुलो हुनुभयो भन्ने कुरो आएन।
आएन।
हजुर।
अब 80 वर्षको मान्छेले त पढ्दै गरेका हुन्छन् अब पश्चिमी मुलुकहरूमा अनि अब यो नानीहरू त अब अलिकति फरक क्षमता भएपछि त हामीले तपाईँहरू नआउनुहोस् ठुलो हुनुहोस् भनेको छैन, सधैँ बच्चा जस्तो।
हजुर। हजुर।
त्यही भएर हामी सबै भाइ बहिनीहरूलाई अब परिवारले नपठाए मात्रै हामी सधैँ आफ्नै छोरी आफ्नै बच्चा छोरा जस्तो गरी हामी यो छोरीलाई जसरी स्याहारेका छौँ त्यसै गरी स्याहार्छौँ स्कुलमा नि।
हजुर।
हजुरहरूले कुनै पनि बेला आएर हेर्न सक्नुहुन्छ।
हजुर।
ल भन, त्यस्तो गर्नु हुँदैन ल, टिका है, टिका लगाएको ठाउँमा।
बिहान हामी घरमै गएर गाडीमा ल्याउँछौँ, गाडीले नै पुर्याइदिन जान्छौँ, दिउँसो खाजा खुवाउँछौँ, स्कुल ड्रेसहरू पनि हामी आफै हालिदिन्छौँ।
हजुर।
हामीले नै मागेर हजुरको सबैतिर मागेर अब सबै भाइ बहिनीहरूलाई चाहिँ सेवा सुविधा पुऱ्याउँछौँ।
हजुर। हजुर।
र हामीले घरमा गर्ने त छँदैछ, त्यहाँ स्कुलमा त अब 10 बजी गएर 11 12 1 2 3 3 4 घन्टा 4-5 घन्टा मात्रै हो। अरू हेर्ने त हाम्रो 18 घन्टा त आफ्नै घरमै हो। त्यही भएर राम्रोसित लड्लान् पढ्लान् कतै जालान्।
हजुर।
अझ छोरी मान्छेको त धेरै जोखिमपूर्ण सेन्सिटिभ हुन्छ, जहाँ पाए छोड्नुहुन्न। समय परिस्थितिलाई मध्यनजर गरेर आफूले रेखदेख गर्नु जरुरी हुन्छ। छोरा मान्छेको पनि त्यही गर्नुपर्छ।
हजुर।
अशक्त अपाङ्गता भएको भाइ बहिनीहरूको लागि धेरै नै हामीले अभिभावकले चाहिँ निगरानी गर्नु जरुरी हुन्छ, किनभने उहाँहरूलाई कुनै पनि घटना भयो भने उहाँहरूले व्यक्त गर्न सक्दैनन्।
हजुर।
त्यसमा राम्रो कुरा पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, छोरा मान्छेहरूको पनि छोरी मान्छेहरूको पनि। त्यही भएर हामीले चाहिँ अभिभावकको मध्ये नजर चाहिँ अपाङ्गता भएको भाइ अथवा बहिनी जो हुनुहुन्छ घरमा, अब कसैको नाति हुनुहुन्छ, कसैको नातिनी हुनुहुन्छ, कसैको छोरा, कसैको छोरी, जे भए पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ खुब ख्याल गर्नुपर्ने हुन्छ।
छोरा हुन्छ, छोरी।
अब कतिपय विकृतिहरू पनि देखिएको छ, त्यसको लागि चाहिँ हामी पहिल्यै सजगता अपनाउनु पर्ने हुन्छ।
हजुर। अनि बढी चाहिँ नि कसले स्याहार गर्नुहुन्छ उहाँ नानीलाई?
सबभन्दा बढी त आमाले, हजुर, नानीको आमा, हजुर।
आमाले है। अनि झ्याउ लाग्दैन, बोझ लाग्दैन,
लाग्दैन।
रमाइलो लागिरहेछ।
एकदम रमाइलो लाग्छ।
आफ्नो सन्तानको माया लागिहाल्छ नि है सबैलाई।
हजुर, लाग्छ। हजुर हजुर
तर कतिपय हाम्रो समाजमा चाहिँ नि अपाङ्गता भएका नानी बाबुहरूलाई अलिकति हेलामा राखेको जस्तो नि देखिन्छ है।
हजुर हजुर, हो।
अनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरू? जस्तै अरू नेपालमा धेरै अपाङ्गता भएका नानी बाबुहरू छन्, धेरै मानिसहरू छन्, उहाँहरूलाई चाहिँ नि धेरै ठाउँमा देखियो, हामीले यही युट्युबको थ्रुबाट धेरै समाचार पनि सुन्छौँ, कति वर्षदेखि दाम्लोले बाँधेर राखेको, गोठमा थुनेर राखेको यस्ता यस्ता घटनाहरू पनि सुन्नमा आएका छन्। के भन्नुहुन्छ उहाँहरूलाई, के लेसन मतलब के शिक्षा दिन चाहनुहुन्छ तपाईँहरू यो क्षेत्रमा लागेको हिसाबले?
अब हामीले दया माया भन्दा पनि अवसर पनि दिनुपर्छ भनेर मैले पहिला नै भनिसकेँ।
हजुर।
मानव भएपछि मानिसको नैसर्गिक अधिकार व्यक्तिगत जीवनमा उसले जन्मदा साथै पाएको हुन्छ, त्यो अधिकारबाट चाहिँ हामीले वञ्चित गर्नुहुन्न।
गर्नु हुँदैन।
र दाम्लाले बान्ने, सिक्रीले बान्ने, त्यसरी छोड्दा चाहिँ हजुरको पशुलाई गरेको जस्तो व्यवहार हुन्छ। हुन त आफ्नो समस्याले गर्दा उहाँहरूले गर्नुभएको होला, तर सबैलाई नमस्कार छ, त्यसो नगरिदिनु होला र उहाँको बरु हेरचाह गरिदिनु होला, उहाँहरूलाई सुविधा सम्पन्न गराउनु होला।
तर
आफ्नो जस्तो ठाउँमा जे छ त्यही प्रयोग गरेर उहाँहरूलाई चाहिँ सुरक्षित सफा सुग्घर र उहाँको हेरविचार गरिदिनु होला भन्न म अनुरोध गर्दछु। मैले जे छ त्यही भनेको चाहिँ अब हामी दुर्गम अब मनाङ मुस्ताङमा छौँ भने एउटा त्यहाँ राडी पाखी हुन्छ ओछ्याउने, सुसम्पन्न परिवारको हुनुहुन्छ भने उहाँलाई पनि एउटा गलैँचामै राखिदिने, सोफामा राखिदिने, ठुलो टेलिभिजन देखाइदिने। र हामी गाउँघरको परिवेशमा छौँ भने पनि एउटा सुकुलमा भए पनि राम्रोसित राख्ने र उहाँहरू अपाङ्गता भएको भाइ बहिनी जो कोही पनि बुवा आमा जो हुनुहुन्छ उहाँहरूलाई आराम हुने किसिमको हामीले वस्त्र होस् र आराम हुने किसिमको सुत्दाखेरि पनि एउटा ओछ्यान खाट जस्तो छ, यथाशक्य आफ्नो जे छ त्यो चाहिँ सफा सुग्घर होस् र रोगबाट उहाँहरू बचुन् र उहाँहरूलाई चाहिँ हामीले धेरै सेवा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। अब यथास्थानमा जे छ त्योभन्दा चाहिँ अब कतिपय ठाउँमा व्हिलचेयर हुँदैन, व्हिलचेयर भएन भने पनि हामीले त्यहाँको कुनै पनि विधि अपनाउन सकिन्छ। अब कतिपय ठाउँमा कम्बोर्ड टोयलेट भएन भने हामीले साधारण काठको बनाएर त्यो मुनि प्वाल पारेर बाल्टिन पनि थाप्न सकिन्छ। अब कतिपय त अब बजारहरूमा पाउँछ, त्यति महँगो छैन, 1500देखि 3000 3500मा कम्बोर्ड टोयलेट भनेर पाइन्छ। मैले छोरीलाई नै अहिले प्रयोग गरेँ। त्यो अब बेलुका राख्नु पऱ्यो भने अब गाउँघरमा कोपरा पनि राख्ने चलन छ, त्यसको लागि छोरीलाई त्यही कम्बोर्ड टोयलेट। अब बाहिर गएको बेला आँगनमा बसेको बेला साधारण टोयलेट त्यहाँ नै छ।
बाहिरै छ।
अब दिउँसो राख्नु पऱ्यो भने उनलाई अपाङ्गता मैत्री होस् भनेर कम्फोर्ट टोयलेट पनि छ र अर्को चाहिँ चेयर जस्तो हाम्रो कम्फोर्ट टोयलेटमा अघि नै बसालेर हजुरले हेर्नुभयो।
हजुर।
छोरीलाई हामीले त्यसरी स्याहारबार गर्छौँ। कुनै पनि बेला कुनै पनि क्षण हजुरहरू जुनसुकै अवस्थामा आउँदा पनि छोरीलाई हामीले यत्तिकै सुग्घर, यत्तिकै सफा, यत्तिकै माया, यत्तिकै दया र यत्तिकै अवसर। अब नानीहरूलाई अवसर भने स्कुल जाने भनेर जाँदा नि अवसर हो, लुगा फेरिदिँदा खुसी हुन्छन्। अब हामी टिभी हेरेर बस्यो भने टिभी खोल्दै पहिले छोरीलाई राखेर गर्दा मुसुक्क हाँसिन्। त्यो नै हाम्रो जीवनमा सबभन्दा ठुलो कमाइ, सबभन्दा ठुलो माया दया र परिवारको सद्भाव र मेलमिलाप जस्तो मलाई लाग्छ।
चाहिने
दर्शकवृन्द, तपाईहरू अहिले हसिना गिरीको भिडियो हेरिरहनु भएको छ, जो जन्मेदेखि 23 वर्षको उमेर पुगिसक्दा पनि यस्तो हालतमा हुनुहुन्छ। तर यस्तो हालतमा पनि रामचन्द्र गिरीको परिवारले आफ्नो छोरीलाई कहिल्यै बोझ ठान्नु भएन, कहिल्यै झर्को मान्नु भएन र कहिल्यै मायाको कमी हुन दिनु भएन। छोरीको उचित लालन पालन र उचित हेरचाहमा कहिल्यै कमी गर्नु भएन। सपाङ्ग सरनै माया, ममता, अवसर र अधिकार दिनुभयो। यस्तो काम गर्ने रामचन्द्र गिरी लगायत उहाँको परिवारलाई हृदयदेखि नमन गर्न चाहन्छु, जो प्रेरणादायी काम गरेर एउटा उदाहरण बन्नुभएको छ, जसले आफ्नो अपाङ्गता भएको छोरीको लागि अमेरिकाको भिजासम्म त्याग्नुभयो र आफ्नो छोरी लगायत अरू धेरै शारीरिक र मानसिक अपाङ्गता भएका नानी बाबुहरूको हेरचाह र सेवामा लाग्नुभयो। दर्शकवृन्द, हसिना गिरी यस्ता हजारौँ छन् नेपालमा। तपाईँ हाम्रो घरमा पनि हुन सक्छन् अपाङ्गता भएका नानी बाबुहरू। उनीहरूलाई रामचन्द्र गिरीको परिवारले यस्तै उचित हेरचाह, उचित लालन पालन, माया ममता, अवसर र अधिकार दिनुहोला। अवसर पाउँदा अपाङ्गता भएका व्यक्तिहरूले पनि सपाङ्ग सरनै उदाहरणीय कामहरू गरेका छन्।
मठ मन्दिर गयौँ भने अब मनोकामनामा गयौँ भने पनि छोरीलाई सँगै लान्छौँ,
त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई हेला र घृणा नगर्नुहोला,
ए, सँगै लानुहुन्छ?
सँगै लान्छौँ।
उहाँहरूको चित्त नदुखाउनुहोला।
चन्द्रगिरी गयौँ भने सँगै केबल कारमा लाने र छोरीले गर्दा त हामीलाई उल्टो अवसर मिलेको छ।
ए ए ए हजुर हजुर
अब त्यहाँ हजुरको घर त्यहाँ 6 बजे पुग्दा पनि 5 बजे पुग्दा लाइनमा बस्यो भने हामीलाई 3-4 बजे समय आउँछ भने
आफै गर्न सक्छ ड्याडीले।
हजुर हजुर
ड्याडीको काखमा बस्थ्यो नि एकचोटि।
अब हजुरको छोरीसँग गएपछि छोरीले गर्दा हामीलाई छुट पनि तुरुन्तै केबल कारको टिकट नै
हजुर हजुर
जाम बाहिर।
पाइन्छ।
ए ए ए
हजुर
बाहिर जाने, बाहिर जाने भन्छ छोरीले।
हजुर हजुर
हजुर, हामीले नै झन् ठुलो अवसर पायौँ त्यही भएर।
कहाँ जाने नानी? तिमी कता जाने? बाहिर जाने हो?
हजुर।
हजुर, उता अङ्कल मेठा हेर न, खोइ त हेरेँ, यता हेर त, उता हेर न, उता।
बाहिर जाने हो?
दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएछ अनि एकजना हाम्रो नानी 30 वर्ष पुग्नुभयो उहाँ अहिले
हजुर, छोरीको हात चल्दैन। हजुर, यता ल्याऊ, हजुर हात ल्याऊ, देखाउ त मलाई,
बाहिर जानु
हात देखाउ नानी।
धेरै नै सुविधा सम्पन्न वातावरणमा उहाँको हेरचाहमा कुनै कमी नगराइकन राख्नुभएको छ
हजुर, यो हात चल्दैन। हजुर हजुर
छोड्नु त,
हजुर,
उहाँ।
यसरी समाउनु पर्छ, आफै आफै हिँड्न सक्दैनन्।
एकचोटि छोड्नु न आफै। छोड छोड छोड।
हजुर
हामी चाहिँ छोरी यस्तो भयो भने बेखुसी छैन, हामीलाई त भगवान्को अवतार जस्तो लाग्छ।
हजुर
खुसी भएर हामी स्याहार भात गर्छौँ। अब हामीलाई बच्चा जस्तै लाग्छ, सानो नानी छ जस्तो लाग्छ। अब आफ्नो छोरी भए नाति नातिना खेला जस्तो लाग्छ।
बसेँ।
अहिले हेर्दा धेरै खुसी लाग्छ।
हजुर हजुर।
अनि भात खुवाइदिनु पर्छ।
धेरै उदाहरणीय काम गर्नुभएको छ दाजु भाउजू बहिनीहरूले, धेरै खुसी लाग्यो।
ल छोरीले भान्सामा ल्याएर राखेको छु। ल ए अन्डा, ल हातमा लिनु खोज्छ अन्डा भनेपछि उसलाई मनपर्ने चिज हो।
समाउँदै अब खाना सक्दिनँ।
खाना चाहिँ सक्दिनँ। ल मनपर्ने यसको खानेकुरा बेस्ट उसको। ल दाजु ऊ आइ ल ल
अन्डा भने त काँचै पनि।
अन्डा भनेपछि त काँचै दियो भने पनि अँ गर्छ टाढैबाट। ल ल छोरो ल ल ल ल हो स्याबास।
दर्शकवृन्द, तपाईहरूले हेर्नुभयो हसिना गिरीको यो भिडियो। यो भिडियो हेरिसकेपछि तपाईहरूको पनि अपाङ्गता भएका आफ्ना नानी बाबु, दाजुभाइ, दिदीबहिनी, आमा बुबा कोही हुनुहुन्छ भने यस्तै माया, उचित हेरचाह, लालन पालन र उचित स्याहार सुसार गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। हिँडडुल गर्न नसके पनि, आँखा नदेखे पनि, बोल्न नसके पनि अपाङ्गता भएका व्यक्तिहरूको पनि मन हुन्छ, उहाँहरूको पनि चित्त हुन्छ। त्यसैले कहिल्यै उहाँहरूलाई हेला नगरौँ, उहाँहरूको मन नदुखाउँ, सधैँ उहाँहरूलाई दया र माया गरौँ। सेवा नै ठुलो धर्म हो भन्दै आजको यो भिडियो यहीँ बन्द गर्न गइरहेछु। हस्त नमस्कार, फेरि भेटौँला।